सिएल अनलाइन मिडिया मार्फत यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 र साबिकको शिवपुर गाविस वडा नम्बर 7 को यो तल्लो बनखेत जुन सिद्धार्थ होटल प्रालीले 85 बिघा जमिन किनिसकेपछि यहाँका जुन स्थानीयवासीहरू विभिन्न ठाउँमा गएका छन् र यहाँ को यो परिस्थितिमा 60 घर धुरीमध्ये अहिले एक घर धुरी मात्र रहेको छ। 59वटा घर चाहिँ बाहिर गइसकेका छन् र एउटा घरधुरी मात्रै रहेको छ। जुन ठाउँमा हामी अहिले गएका थियौँ उहाँ चाहिँ दसैँ मनाउनको लागि बाहिर गएको अवस्थामा उहाँ अभिभावकहरूसँग कुराकानी हामी गर्न सकेनौँ। उक्त एउटा घर बाँकी थियो र आज हामीले यस ठाकुरबाबा नगरपालिका जुन तल्लो बनखेत अहिले एकदमै मैदानको रूपमा हरियाली एकदमै पर्यटकीय क्षेत्र रूपमा चिनिनको लागि र यहाँको सिद्धार्थ होटेलले विभिन्न योजनाहरू बनाएर यहाँ होटेलहरू लगायतका विभिन्न पर्यटकीय क्षेत्र बनाउने उसको लक्ष्य रहेको छ। हामीले यस ठाकुरबाबा नगरपालिकाको जुन बस्ती नै उठेको छ, यहाँनिर हामीले यी घरका भग्नावशेषहरू रहेका छन्। यो घर, एक घर, दुई घर, दुई तिनवटा घरका भग्नावशेषहरू हामी देखिरहेका छौँ। यस ठाकुरबाबा नगरपालिकाको जुन वडा नै 60वटा घरधुरी भएको एउटा सिङ्गो शिवपुर गाविस हुँदाखेरिको वडा अहिले ठाकुरबाबा नगरपालिका 7 भइसकेपछि यो चाहिँ बस्ती नै उठेर गइसकेको छ। यहाँ यो 85 बिघा जमिन छ। यहाँ चाहिँ तारबार गरिएको छ, एक ठाउँ ठाउँमा चाहिँ तारबार गरिएको छ। हरियाली देख्न सक्छौँ हामी यसमा। सिद्धार्थ होटेल प्रालीले चाहिँ यहाँ होटेल बनाउने र विभिन्न पर्यटकहरूलाई बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै रहेको छ। यो पर्यटक व्यवसाय गर्नका लागि यो जमिन किनेको छ र अन्यन्त बसाइसराईको अवस्था रहेको छ र हामीले यस्ता भग्नावशेषहरू देखाइरहेका छौँ। यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 को तल्लो बनखेतको एरिया हो। हामी 60 घर दूरी मध्येको यो बाटो रहेको थियो। पहिला हामी यहीँबाट नै यहाँका बासिन्दाहरू आवतजावत गर्ने गर्दथे। अहिले चाहिँ हरियाली भएको छ। डम्मक्कै एकदमै निकुञ्जका वन्यजन्तुले पनि आक्रमण गर्ने जस्तो साँझ भर्खर एकजना चाहिँ हिँड्न नसक्ने अवस्था भएको छ। यतातिर जङ्गलको यो झाडी बस्ती उठे लगत्तै यस श्री निकुञ्ज प्राथमिक विद्यालय पनि समायोजन भएको छ। यस वडाले गर्दाखेरि यहाँका बालबालिकाहरू पढ्ने गर्दथे र वडा नै नरहेपछि विद्यालय पनि बन्द भएको छ। हामी एकैछिन उक्त विद्यालय थियौँ पनि हामी लगेर तपाईँलाई प्रत्यक्ष भिडियो देखाउनेछौँ। यहाँ पनि तिनवटा घर रहेका छन्, त्यहाँ पनि घरको भग्नावशेष, त्यो पनि घरको भग्नावशेष देख्नुभएको छ। हामीले यस हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया मार्फत हामी यो बाटो हुँदै माथिल्लो बनखेततिर लागिरहेका छौँ। यतिखेर पुरानो तल्लो बनखेत यो निकुञ्ज प्राथमिक विद्यालय जुन अहिले समायोजन भएर बन्द गरिएको छ। यी निकुञ्ज प्राथमिक विद्यालय जुन ठाकुरबाबा नगरपालिका वडा नम्बर साबिक शिवपुर गाविसको वडा नम्बर 7 भित्र पर्दथ्यो र वडा नै गइसकेपछि यहाँका विद्यार्थीको कमी भएको कारण चाहिँ यो स्कुल चाहिँ समायोजन भएको छ र स्कुल बन्द रहेको छ। यसरी यस ठाकुरबाबा नगरपालिका आज हामीले जुन दृश्य देखायौँ यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 भित्रको तल्लो बनखेत 85 बिघा जमिन जुन अहिले सिद्धार्थ होटेलको नाउँमा छ र यहाँका बासिन्दाहरू 60 घरधुरीमध्ये 59 घरधुरीहरू यहाँबाट बाहिर सकेका छन् र एउटै मात्र एक घर मात्र बाँकी छ र तारबार गरेर बसिरहेको अवस्था छ। हामीले त्यहाँ का बासिन्दा जुन एक घरको मानिस थियो त्यहाँसँग चाहिँ कुराकानी गर्न सकेनौँ, किनभने उहाँ दसैँ मनाउन गएका छन्। अर्को बसाइमा त्यहाँका मानिस तपाईँको बसाइ एक घर मात्रै भएको बसाइ कस्तो छ भनेर हामी पछि उहाँसँग कुराकानी गर्नेछौँ अर्को भिडियोमा। तपाईँलाई आजको हाम्रो यो युट्युब च्यानल मार्फत तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।